सबै भाइ बहिनीहरूलाई स्वागत छ आज पनि हाम्रो निम्बस ट्युसन सेन्टरमा। आज मैले 11 क्लासमा र 12 क्लासको बोर्डको तयारी गरिराख्नु भएको म्यानेजमेन्टको सम्पूर्ण प्यारा भाइ बहिनीहरूको लागि फाइनल एकाउन्टको एकदमै इम्पोर्टेन्ट क्वेसन लिएर आएको छु। आशा छ सम्पूर्ण भाइ बहिनीहरूले हाम्रो भिडियोलाई मन पराइदिनु हुनेछ। यदि कुनै क्वेसनमा भएका कुराहरू कन्फ्युजन लागेछ भने तपाईहरुले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ नबुझिएका कुराहरूको लागि। र आफू जस्तै तयारी अवस्थामा रहनुभएका सम्पूर्ण भाइबहिनीहरूलाई यो भिडियो सेयर गरिदिनुहुनेछ। यदि तपाईहरुले कहीँ हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, जसले गर्दा तपाईहरुले +2 ब्याचलर्स लेभल मास्टर लेभल पढ्दासम्म तपाईहरु हामीसँगै जोडिराख्नुहुनेछ अकाउन्ट फाइनान्सको लागि। आज मैले फाइनल एकाउन्टको एउटा राम्रो क्वेसन लिएर आएको छु, जसमा हामीले ट्रेडिङ एकाउन्ट र पिएल एकाउन्टलाई बनाउन सिक्नेछौँ। कुनै कुनै पोइन्टहरू क्वेसनमा झुक्क्याउनको लागि दिएको छ भाइ बहिनीहरू, त्यो कुरा पनि हामी बुझ्न पाउनेछौँ यो भिडियोमा। के भनेको छ त क्वेसनमा है त, the following ledger balances of a company was drawn up to on 31st Chaitra last year भन्छ। यसमा हामीलाई सुरुमा दिएको छ ओपनिङ स्टक भनेर, अनि ओपनिङ स्टक चाहिँ 34,000 रुपियाँ दिएको छ। पर्चेज भनेर 4,90,000 रुपियाँ दिएको छ भाइ बहिनीहरू। सेल्स 7,10,000 रुपियाँ दिएको छ। रेन्ट भनेर 58,000 रुपियाँ दिएको छ। डेप्टर भनेर 65,000 रुपियाँ दिएको छ। वेजेस भनेर 42,000 रुपियाँ दिएको छ। स्यालेरी 55,000 रुपियाँ दिएको छ। सन्ड्री एक्सपेन्सेज भनेर 12,000 रुपियाँ दिएको छ। डिस्काउन्ट रिसिभ्ड यानि कि डिस्काउन्ट पाएको, यो आम्दानी हो, इन्कम, यो डिस्काउन्ट पाएको इन्कम 6,000 रुपियाँ दिएको छ। प्याटेन्ट भनेको इन्ट्यान्जिबल एसेट्स हो, गुडविल, प्याटेन्ट, ट्रेडमार्क, कपिराइट यिनीहरू, त्यो प्याटेन्ट भनेर सम्पत्ति 58,000 दिएको छ। यसै गरी भाइ बहिनीहरू एडिसनल इन्फर्मेसन वा एडजस्टमेन्टको रूपमा क्लोजिङ स्टक भनेर 75,000 दिएको छ। Make a provision for tax भनेर प्रोभिजन फर ट्याक्स चाहिँ कति दिएको छ, 50%। अब यसबाट हामीले बनाउनु पर्ने ट्रेडिङ एकाउन्ट र प्रोफिट एन्ड लस एकाउन्ट दुईवटा अकाउन्ट छ। ट्रेडिङ र प्रोफिट एन्ड लस एकाउन्ट बनाउँदाखेरि हामीलाई ट्रेडिङ एकाउन्टमा जाने र प्रोफिट एन्ड लस एकाउन्टमा जाने पोइन्टहरू मात्रै चाहियो। ब्यालेन्स सिटमा एसेट्स लाइबिलिटिजका पोइन्ट दिएको छ भने त्यसलाई हामीले इग्नोर गरिदिने, त्यसलाई नलेख्ने, त्यसलाई छोडिदिने, किनभने एसेट्स लाइबिलिटिजका पोइन्टहरूको त यहाँ कामै छैन, त्यो झुक्क्याउनुको लागि दिएको हो भनेर बुझ्नु पर्यो है त हामीले। त्यसो भए ट्रेडिङ एकाउन्ट बनाऊ भनेको छ भने हामीले ट्रेडिङ एकाउन्टको डेबिट क्रेडिटमा जाने पोइन्टहरूलाई छुट्याएर लेखौँला। प्रोफिट एन्ड लस एकाउन्ट भनेको इन्डाइरेक्ट खर्चहरू र इन्डाइरेक्ट आम्दानीहरू लेख्ने अकाउन्ट हो। यानि कि पिएल अकाउन्टमा पनि हामीले इन्कम र एक्सपेन्सेस भएको खर्च आम्दानीका पोइन्टहरूको मात्रै रेकर्ड राख्छौँ। त्यसो भए यहाँ एसेट्स लाइबिलिटिजका पोइन्ट हामीलाई चाहिए चाहिएन, त्यो बिना कामका पोइन्ट हुन्। अब हामीले सुरुदेखि लास्टसम्म कुन कुन पोइन्टहरूलाई कुन अकाउन्टमा लेख्ने, डेबिटमा लेख्ने कि क्रेडिटमा लेख्ने कि भन्ने कुरा बुझ्नेछौँ भाइ बहिनीहरू। यो कुरालाई राम्रोसँग फोकस गरौँ है त। सुरुमा ओपनिङ स्टक भनेर दिएको छ। ओपनिङ स्टकलाई हामी ट्रेडिङ एकाउन्टको कहाँ लेख्ने, डेबिटमा। पर्चेज भन्ने पोइन्ट दिएको छ, पर्चेजलाई पनि हामी ट्रेडिङ एकाउन्टको डेबिट साइडमा लेख्नेछौँ। सेल्सलाई हामी ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा लेख्नेछौँ, डाइरेक्ट इन्कम हो, ट्रेडिङको क्रेडिटमा। रेन्ट भाडा दिनु भनेको खर्च हो, यसलाई पिएल अकाउन्टको डेबिटमा लेख्नेछौँ। डेप्टर भनेको एसेट्स हो, सम्पत्ति। डेप्टरलाई हामी लेख्दैनौँ किनकि यो त ब्यालेन्स सिटमा लेखिने एसेट्सको पोइन्ट हो। हामीले त ट्रेडिङ र पिएल एकाउन्ट मात्रै बनाऊ भनेर भनेको छ भने ट्रेडिङ र पिएल एकाउन्टमा जाने पोइन्टहरू मात्रै हामी लेख्नेछौँ, योलाई हामी लेख्दैनौँ। वेजेज भन्ने पोइन्टलाई हामी ट्रेडिङ एकाउन्टको डेबिट साइडमा लेख्नेछौँ भाइ बहिनीहरू। स्यालेरीलाई हामी पिएल अकाउन्टको डेबिटमा लेख्नेछौँ। सन्ड्री एक्सपेन्सेसलाई पनि पिएल अकाउन्टको डेबिटमा लेख्नेछौँ।
डिस्काउन्ट पायो भनेको आम्दानी हो, पिएल अकाउन्टको क्रेडिटमा, आम्दानीलाई पिएल अकाउन्टको क्रेडिटमा लेख्नेछौँ। प्याटेन्ट भनेको इन्ट्यान्जिबल एसेट सम्पत्ति हो, योलाई ब्यालेन्स सिटमा लेखिन्छ, योलाई हामी ट्रेडिङ पिएल एकाउन्ट बनाउँदा लेख्दैनौँ। यति कुरालाई राम्रोसँग सम्पूर्ण भाइ बहिनीहरूले बुझेको हुनैपर्छ। अब एडजस्टमेन्टमा दुईवटा पोइन्ट छ। क्लोजिङ स्टक भनेर दिएको छ, क्लोजिङ स्टकलाई ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा लेख्ने र पछि यसलाई एसेट साइडमा लेख्छौँ ब्यालेन्स सिट बनाउँदा। अहिले ब्यालेन्स सिट सोधेको छैन, त्यसो भए चाहिएन, ट्रेडिङको क्रेडिटमा लेख्ने। Provision for tax at the rate 50% भन्छ, योलाई चाहिँ बुझ्नु होला। प्रोभिजन फर ट्याक्स, सरकारलाई ट्याक्स दिनु, ट्याक्सको प्रोभिजन भनेको खर्च हो, पिएल अकाउन्टको डेबिट साइडमा लेख्ने, पछि यसलाई लाइबिलिटी साइडमा लेख्छौँ। कुन साइडमा? लाइबिलिटी साइडमा। त्यसो भए प्रोभिजन फर ट्याक्स भन्ने पोइन्टलाई पिएल अकाउन्टको डेबिटमा, पछि लाइबिलिटिज। अब यो एसेट्स र लाइबिलिटिजमा लेख्न त लेखिन्छ, तर हामीलाई रिक्वायर्डमा ब्यालेन्स सिट बनाऊ भनेर सोधेको छैन भने यो एसेट्स लाइबिलिटिजमा लेख्नु आवश्यक छैन। ब्यालेन्स सिट बनाऊ भने भए एसेट्समा पनि लेखिन्थ्यो, यो ट्याक्स चाहिँ लाइबिलिटिजमा पनि लेखिन्थ्यो। हामीलाई अहिले ब्यालेन्स सिटको एसेट्स लाइबिलिटिज बनाउनु आवश्यक छैन, सोधेको छैन भने त्यो चाहिँ नलेखौँला। अहिले त्यसो भए सर्टकटमा के बुझ्ने, क्लोजिङ स्टकलाई ट्रेडिङको क्रेडिटमा लेख्ने, एसेट साइडमा पनि लेखिन्छ तर अहिले बनाउनु परेन। प्रोभिजन फर ट्याक्सलाई भनेको खर्च हो, योलाई पिएल अकाउन्टको डेबिटमा लेख्ने, अनि लाइबिलिटिजमा पनि लेखिन्छ तर अहिले लाइबिलिटिज बनाउनु परेन, त्यही भएर पिएलको डेबिटमा लेख्ने। सबैभन्दा ठुलो समस्या भनेको के हो, प्रोभिजन फर ट्याक्स पर्सेन्टमा दिएको छ। यो पर्सेन्टमा दिएको प्रोभिजन फर ट्याक्सलाई कसरी निकाल्ने भन्ने कुरो इम्पोर्टेन्ट छ। यो कुरालाई आज सिक्न पाउनेछु। भिडियोलाई स्किप नगरेर नकाटेर सुरुबाट हेर्नुभयो भने क्वेसन यहीँ छ, आन्सर यहीँ, सबै कुरा राम्रोसँग बुझ्न पाउनुहुनेछ। र यो माथि पनि जो लेजर ब्यालेन्सेसहरू दिएको छ पोइन्टहरू, त्यसमा पनि डेप्टर र प्याटेन्ट भनेको एसेट साइडमा लेखिने पोइन्ट हुन्, त्यही भएर यिनीहरूको हामी रेकर्ड अहिले राख्दैनौँ, किनकि हामीलाई क्वेसनमा ट्रेडिङ एकाउन्ट र पिएल एकाउन्ट बनाऊ मात्र भनेर भनेको छ है त भाइ बहिनीहरू। अब हामीले ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्ट बनाउँदैछौँ। ट्रेडिङ र पिएल एकाउन्ट बनाउँदाखेरि भाइ बहिनीहरू, ट्रेडिङ र पिएल एकाउन्टको फर्मेट एकै नासको हुने भएको हुनाले ट्रेडिङ र प्रफिट एन्ड लस एकाउन्टलाई हामी एउटै फर्मेटमा बनाउन पनि सक्छौँ। सुरुमा ट्रेडिङ एकाउन्ट बनाउने, ट्रेडिङ एकाउन्ट क्लोज गरिसकेपछि, बन्द गरिसकेपछि त्यसैको तलपट्टि हामी प्रफिट एन्ड लस एकाउन्ट पनि बनाउन सक्छौँ। यदि ट्रेडिङ एकाउन्ट अलगै, प्रफिट एन्ड लस एकाउन्ट अलगै बनाए अझै राम्रो, तर हामीले इक्जामलाई फोकस गर्दाखेरि टाइम बचाउनुको लागि एकै फर्मेटमा हामी ट्रेडिङ र पिएल एकाउन्टलाई बनाउन सक्छौँ। सबभन्दा सुरुमा क्वेसनमा हामीले कुन पोइन्टलाई ट्रेडिङको डेबिटमा लेख्ने, कुन पोइन्टलाई ट्रेडिङको क्रेडिट साइडमा लेख्ने, कुन पोइन्टलाई पिएल एकाउन्ट बनाउँदा डेबिट साइडमा क्रेडिटमा लेख्ने, कुन कुन पोइन्टलाई नलेख्ने, ब्यालेन्स सिटमा जाने पोइन्टहरू नलेख्ने भनेर हामीले एक एक गरेर बुझ्यौँ। तिनै पोइन्टहरूलाई हामी छान्दै लेख्दै गर्नेछौँ भाइ बहिनीहरू। सबैभन्दा सुरुमा ट्रेडिङ एकाउन्टको डेबिटमा जाने पोइन्टहरू दिएको जे जे छ त्यसलाई लेख्नु पर्यो। हामीलाई ओपनिङ स्टक भन्ने पोइन्ट दिएको छ, हामीलाई त्यसै गरी पर्चेज भन्ने पोइन्ट दिएको छ, हामीलाई वेजेस भन्ने पोइन्ट पनि दिएको छ। ओपनिङ स्टक भन्ने बित्तिकै 34,000 रुपियाँ ओपनिङ स्टक दिएको छ। पर्चेज भनेर भाइ बहिनीहरू कति दिएको थियो हामीलाई? 4,90,000 रुपियाँ दिएको थियो है त। त्यसै गरेर ज्याला दिएको, वेजेस दिएको भनेर 42,000 रुपियाँ दिएको थियो। यसै गरी ट्रेडिङको क्रेडिटमा जाने पोइन्टमा सेल्स भनेर दिएको छ हामीलाई। सेल्स चाहिँ हामीलाई 7,10,000 रुपियाँ दिएको छ। अनि एडजस्टमेन्टमा हामीलाई क्लोजिङ स्टक भनेर पनि 75,000 दिएको छ। त्यो क्लोजिङ स्टक एडजस्टमेन्टमा दिएकोलाई ट्रेडिङको क्रेडिटमा लेख्ने। यानि कि कुल मिलाएर हाम्रो क्वेसनमा जुन पोइन्टहरू छन् ती पोइन्टहरूमा हेर्ने हो भने ट्रेडिङको डेबिटमा र ट्रेडिङको क्रेडिटमा जाने पोइन्टहरू यतिकै छ। ओपनिङ स्टक, पर्चेज, वेजेज यी पोइन्टहरू भनेको ट्रेडिङको डेबिटमा, किनकि डाइरेक्ट खर्च हन्। अनि डाइरेक्ट आम्दानी ट्रेडिङको क्रेडिटमा लेखिने पोइन्ट एउटा सेल्स, अर्को एडजस्टमेन्टमा दिएको क्लोजिङ स्टक। यति कुरा भइसके पछाडि भाइ बहिनीहरू जोड्दाखेरि उताभन्दा यतै बढी छ। 7,10,000मा 75,000 जोड्यो भने 7,85,000 भयो। यता 7,85,000 भयो भने डेबिट साइडमा पनि त हाम्रो कति हुनु पर्यो? 7,85,000 है त। अब क्यालकुलेटरमा 7,85,000बाट यतातिरको 34,000, 4,90,000, 42,000लाई घटाउने, कति थप्नुपर्छ त बराबर गर्नु भने 2,19,000। यो डेबिट साइडमा जुन थप्नु परेको पैसा छ भाइ बहिनीहरू, योलाई हामी ग्रस प्रोफिट सिडी भनेर लेख्छौँ। के भनेर? Gross profit CD. CD भनेको क्यारी डाउन गरेको, थपेको पैसा। यति लेखिसकेपछि हामीले डेबिटमा पैसा थपेकोलाई ग्रस प्रोफिट भन्यौँ। यदि हामीले क्रेडिटमा थपे भए ग्रस लस भन्थ्यौँ। ट्रेडिङ एकाउन्ट त सकियो। अब यसैको तल हामी प्रोफिट एन्ड लस एकाउन्ट बनाउन सक्छौँ। के बनाउन सक्छौँ? Profit and loss account. अब भाइ बहिनीहरू सबैभन्दा पहिले हामीले प्रोफिट एन्ड लस एकाउन्ट बनाउँदाखेरि जो यो ट्रेडिङ एकाउन्टको आन्सर ग्रस प्रोफिट सिडी भनेर आएको छ नि, हेर्नुहोस् त, यता हेर्नुहोस् त, ग्रस प्रोफिट सिडी भनेर आएको छ नि डेबिटमा। यो डेबिटमा ग्रस प्रोफिट सिडी भनेर आएकोलाई पिएल अकाउन्टमा सार्दाखेरि ठ्याक्कै उल्टो साइडमा सार्छौँ, सिडीको बिडी उल्टो साइडमा। त्यसमै सबभन्दा पहिले प्रोफिट एन्ड लस एकाउन्ट बनाउँदा त्यही ट्रेडिङको आन्सर ग्रस प्रोफिटलाई सार्ने, बाई ग्रस प्रोफिट बिडी भनेर कति? 2,19,000। त्यो चाहिँ एन्सरलाई हामीले सारेको, ठिक छ नि। त्यसै गरी हामीलाई भाइ बहिनीहरू डिस्काउन्ट रिसिभ्ड पनि दिएको छ, डिस्काउन्ट पाएको भनेर पनि है त। अब डिस्काउन्ट पाएको आम्दानी हो, आम्दानीहरूलाई हामी क्रेडिट साइडमै लेख्छौँ, 6,000 रुपियाँ दिएको छ। अब डेबिट साइडमा पिएल अकाउन्टको डेबिटमा चाहिँ हामीले खर्चहरूको नाम लेख्छौँ। जस्तै हामीलाई क्वेसनमा रेन्ट भनेर दिएको छ भाइ बहिनीहरू, रेन्ट भनेर हामीलाई 58,000 रुपियाँ दिएको छ। त्यसै गरेर अर्को पोइन्ट खर्चको स्यालेरी भनेर दिएको छ। त्यसै गरी सन्ड्री एक्सपेन्सेस भनेर पनि दिएको छ भाइ बहिनीहरू हामीलाई। प्रोभिजन फर ट्याक्स भनेर पनि एडजस्टमेन्टमा दिएको छ है त। प्रोभिजन फर ट्याक्स योलाई पनि पिएल अकाउन्टको डेबिटमा लेख्छौँ, पर्सेन्टमा दिएको छ। त्यसमै रेन्ट भनेर भाइ बहिनीहरू 58,000 छ, स्यालेरी भनेर 55,000 रुपियाँ दिएको छ हामीलाई, सन्ड्री एक्सपेन्सेस भनेर चाहिँ 12,000 रुपियाँ दिएको छ हामीलाई। अब आयो provision for tax. Provision for tax 50% भनेको छ। अब आउँछ विद्यार्थी भाइ बहिनीहरूलाई गाह्रो कि सबै पोइन्टहरू पिएलको डेबिटमा लेखिने लेखिसक्यौँ, क्रेडिटमा लेखिने पोइन्ट लेखिसक्यौँ, तर यो प्रोभिजन फर ट्याक्सको रुपियाँ कसरी निकाल्ने त? यो त पर्सेन्टमा दिएको छ। यो रुपियाँमा निकाल्दा धेरै भाइ बहिनीहरूले बुझे नबुझे जस्तो अलि अप्ठ्यारो मान्ने गर्छन्। म नबिर्सिने गरी बुझ्ने गरी भिडियोलाई नकाट्नुहोला, म यहीँ लेखाएर बुझाइदिन्छु कि यो ट्याक्स पर्सेन्टमा दिएको छ भने योलाई कसरी क्यालकुलेट गर्ने, यो पर्सेन्टलाई रुपियाँमा कसरी निकाल्ने त। म यहाँनिर हेर्नुहोस् त, यो पिएलको डेबिटमा प्रोभिजन फर ट्याक्स भनेर त लेख्यौँ, पर्सेन्टमा छ। म यहाँ ब्राकेटमा लेख्दैछु, बुझाउनुको लागि ब्राकेटमा लेख्दैछु। टोटल क्रेडिट साइड, क्रेडिट साइडको टोटल पैसाबाट टोटल डेबिट साइडमा लेखेको, टोटल डेबिट साइडको पैसा भनेको यो डेबिट साइडमा लेखेको पैसालाई घटाउने। त्यो क्रेडिट साइडको 2,19,000 र 6,000 जो छ, त्यो क्रेडिट साइडको टोटल पैसा 2,25,000 हुन्छ। त्यो क्रेडिट साइडको टोटल पैसाबाट यो डेबिट साइडमा लेखेका पोइन्टहरूको तिनै पैसालाई घटाउने, total credit side minus total डेबिट साइड घटाउने। घटायो भनेपछि जति पैसा आउँछ त्यो क्यालकुलेटरमा क्रेडिटबाट डेबिट घटाएर जति पैसा आउँछ त्यसको 50% निकाल्ने। अब यसलाई जोड्यो भने 12 58, 12 2 60, 70, 70मा यो 1 लाख कति आयो? 22, 1 लाख 22 होइन सरी, 60 70, 70 50 1 लाख 20, 1 लाख 25, 1,25,000 छ। उतातिर 2,25,000 छ। टोटल क्रेडिट 2,25,000बाट टोटल डेबिट 1,25,000 घटायो भने 1 लाख रुपियाँ बच्यो। कति? 1 लाख है त। म भन्दैछु यो कुरालाई भिडियो नकाटेर रिपिट गर्दै हेर्ने, यहाँनिर भिडियोलाई ब्याक गरेर। 2,25,000 टोटल क्रेडिटबाट यो 1,25,000 टोटल डेबिटको पैसा घटायो भने 1 लाख रुपियाँ बच्यो। कति? 1 लाख बच्यो। त्यो यो क्रेडिट माइनस डेबिट गरेर जो 1 लाख रुपियाँ आयो त्यो 1 लाख रुपियाँको 50% निकाल्ने हो। कति सजिलो। क्रेडिट माइनस डेबिट गरेर जो 1 लाख आउँछ क्यालकुलेटर थिचेर गर्नु होला नि, त्यो 1 लाख रुपियाँको 50% कति हुन्छ? 50,000। कति ट्याक्स छ? 50,000। बुझियो नि? यति बुझिसकेपछि अब अरू पोइन्ट त पिएलको डेबिट क्रेडिटमा लेख्नुपर्ने त केही पनि छैन। केही पनि छैन भने अब डेबिट क्रेडिट साइड के गरिदिने? बराबर। यता 2,25,000 छ भाइ बहिनीहरू, यता पनि 2,25,000। बराबर गर्नुको लागि 50,000 थप्नु पर्यो। यसलाई नेट प्रोफिट सिडी भनेर थप्ने। डेबिटमा थपेकोलाई नेट प्रोफिट भन्ने, क्रेडिटमा थप्यो भने नेट लस है त। यति कुरा बुझिसकेपछि सबै भाइ बहिनीहरूले भिडियो यहाँनिर ब्याक गरेर 1-2 मिनट रिपिट गर्दै हेर्न सक्नुहुन्छ भिडियो बुझ्नको लागि। आशा छ सम्पूर्ण भाइ बहिनीहरूको लागि यो भिडियो पक्कै पनि फाइदाजनक हुनेछ, केही न केही नयाँ कुरा सिकेको अनुभव गर्नुहुनेछ। यदि तपाईहरूले यस्तै भिडियोहरू आगामी दिनमा परीक्षाको तयारीको लागि सरले पढाइदिए हुन्थ्यो, हाम्रो लागि भिडियो बनाइदिए हुन्थ्यो, मेहनत गरिदिए हुन्थ्यो भन्ने तपाईहरू चाहनुहुन्छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। तपाईहरूले बुझेको नबुझेका कुराहरू केही कमी कमजोरी छन् भने सबै भाइबहिनीहरूले आफ्नो साथीभाइहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला।